ल बना।
हजुरको गाउँमा चाहिँ यसलाई के भन्छ गाइज? हाम्रो गाउँमा चाहिँ
पाकेको तिजु है गाइस, पाकेको तिजु।
तिजु भन्छ होइन।
दुईटा
अनि हामी चाहिँ ग्वाला आएको बेला चाहिँ खाएर राखौँ। यो यहाँनिर रहेछ तिजुको बुट्टा। यो काटेको चाहिँ हामीले होइन है, यो काटेको चाहिँ कसले काटेको रहेछ, त्यहीँ खसेको रहेछ होइन। अनि हामी चाहिँ तिजु खाइरहेको छौँ अहिले। बाख्रा गइहाले, दामी छ तिजु त। को कोलाई मनपर्छ कमेन्ट गर्नु होला है। तिजु खाने भए आउनु होला गाइज। तिजु पाकेको छ सबै, खाने भए आउनु होला होइन। तिजु चाहिँ खाने मन भएकाभरिले चाहिँ कमेन्ट चाहिँ गर्नु होला। लास्ट मिठो तिजु छ, त्यस्तो नमिठो छैन। कमेन्ट चाहिँ गर्नु होला, खान मन भएकोहरूले कमेन्ट गर्नु होला। तिजु चाहिँ मिठो छ तिजु। सो गाइस बाख्रा चाहिँ गइहालेँ। अनि बाख्रा अब चराउन जान लाग्यो। अनि बाख्रा चराउन आउँदा चाहिँ यस्तो यस्तो मिठो मिठो वनमा पाइन्छ के, जङ्गलमा यस्तो यस्तो मिठो मिठो पाइन्छ। अनि त्यही भएर खान मन लाग्छ, नखाएर पनि भएन देख्दा। अनि तिजु चाहिँ मिठो छ के, कोही कोही हल्का फुल्का काँचो रहेछ, मुख टर्रो टर्रो बनाखा, कोही चाहिँ एकदम गुलियो के, एकदम गुलियो। अनि त्यही भएर चाहिँ खाइसक्यौँ। अब चाहिँ हामी ग्वाला जान लाग्छौँ है। यतातिर छन् बाख्रा, अनि यतातिर जान लाग्छौँ। कसले आगो लगाउँदो रहेछ, आगो लगाइरह। सो गाइस अब चाहिँ हामी ग्वाला जान लागेको। तिजु खाने भए आउनु है, तिजु खाने भए।